नमस्कार साथीहरू, आज म तपाईहरूलाई महाभारतका प्रमुख पात्र कर्णको बारे बताउन गइरहेको छु। आउनुहोस् कुरा गरौं दानवीर कर्णको। दानवीर कर्णको जन्म दैवीय र रहस्यमय छ। उनी सूर्यका छोरा थिए। उनी जन्मदै कवच कुण्डल सहित जन्मेका थिए। उनी कुन्तीका प्रथम सन्तान थिए, तर उनी जन्मदा कुन्तीको बिहे भएको थिएन। दुर्वासा ऋषिले कुन्तीलाई इच्छित पुत्र प्राप्तिको वरदान दिएका थिए। त्यस वरदानको परीक्षाको भय सुलभ प्रयासमा कुन्ती माता हुन पुगेकी थिइन्। कुमारी कुन्तीले भय र लज्जाका कारण नवजात शिशु कर्णलाई एउटा टोकरीमा राखी नजिकैको खोलामा बगाइन्। त्यो टोकरी सुत अधिरथ र उनकी पत्नी राधाले प्राप्त गरे व तिनै दम्पतिले नवजात कर्णलाई पुत्रवत स्नेहपूर्वक पालन पोषण गरे। यसैकारण कर्णलाई सुतपुत्र र राधेय नामले पनि चिनिन्छ व यसको अतिरिक्त कर्णलाई वसुसेनु तथा वैकर्तन नामले पनि जानिन्छ व कवच कुण्डलका साथ जन्मिएका कर्ण हेर्दै तेजिला थिए। कर्णलाई पालन पोषण गर्ने माता पिताले क्षत्रियोचित पाराले उनको नामकरण संस्कार गरे। न्वारानको नाम वसुसेन राखियो। शिक्षा दीक्षा पनि त्यस्तै भयो। महाभारतकारले कर्णको व्यक्तिगत गुण सम्पदाको बखानमा उदारता देखाएका छन्। भगवान परशुरामबाट धनुर्विद्या प्राप्त गरेपछि कर्णले बालुवाको कणलाई पनि निशाना बनाउन सक्ने सामर्थ्य प्राप्त गरेका थिए। उनी उडिसाको कोणार्कमा सूर्य भगवानको तपस्या गरेर कैयौं दिनसम्म ध्यानमा बसे। केही हप्ता साधनामा बसेपछि उनको भोक एकदमै बढ्यो। उनले बल्ल बल्ल काँक्रो भेटेर खाए, तर त्यसले त झन उनको भोक जगायो। उनले यताउता हेर्दा झाडी पछाडि एउटा जनावर चल्मलाएको जस्तो देखे। हरिण होला भनेर उनले धनुष र बाण निकाले र आँखा चिम्लेर बाण प्रहार गरे। जनावरको मासु खाएर भोक मेट्ने कल्पना उनले गरे, तर झाडीमा पुगेपछि पो उनले थाहा पाए त्यो त गाई रहेछ। गाईलाई मार्नु सनातन धर्ममा गम्भीर पाप ठहर्थ्यो। कर्ण एकदमै डराए। उनले गाईलाई हेरे। गाईले उनीतिर कोमल नेत्रले हेरिन् र सधैँका लागि आँखा बन्द गरिन्। कर्ण के गर्ने होला भनी अलमल्ल परे। त्यतिखेरै एकजना ब्राह्मण त्यहाँ आइपुगे र मरेको गाईलाई हेरेर विलाप गर्न थाले। ब्राह्मणले भने, तिमीले मेरो गाई मारिदियौ, म तिमीलाई श्राप दिन्छु। तिमी योद्धा जस्ता देखिन्छौ, त्यसैले म श्राप दिन्छु। तिमी रणभूमिमा अप्ठ्यारो अवस्थामा रहँदा तिम्रो रथ भुइँमा गाडिनेछ। तिमी रथलाई निकाल्ने कोसिस गर्दा असहाय हुनेछौ र त्यतिखेरै मारिनेछौ। तिमीले असहाय गाईलाई मारेकाले यो श्राप लाग्नेछ। पछि महाभारतको युद्ध हुँदा अर्जुनसँग लड्ने क्रममा कर्णको रथ भाँसियो। उनले रथको चक्का निकाल्ने प्रयत्न गर्दा गर्दै अर्जुनले श्रीकृष्णको इशारामा बाण चलाएर कर्णको वध गरे।